एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सागको स्थापनाको लामो कालखण्डपछि नेपालले इतिहास ब्रेक गरेको छ। 13औं सागको महाकुम्भ चलिरहँदा नेपालले विगतलाई भत्काउँदै यति बेला 2 दर्जन बढी स्वर्ण र दर्जनौं अन्य पदक हात पारेको छ। सन् 2016मा भारतमा भएको 12औं सागमा 3 स्वर्ण सहित 60 पदक जितेको थियो। नेपालमा आयोजित 13औं सागमा विगतको नजिरलाई उल्ट्याउँदै यति बेला स्वर्णको वर्षा भएको छ। एकै दिनमा 15 स्वर्ण जितेर सागको इतिहास भत्काएको छ। नेपालले 12औं सागमा आइपुग्दासम्म अस्तव्यस्त नेपाली खेलकुद 13औं सागमा देखिएको रोमाञ्चकारी स्वर्ण वर्षाले सबै बिर्साएको छ। मुलुकको गौरव र शानसंग जोडिएको साग प्रतियोगिताका मैदानमा नेपाली खेलाडीहरूको प्रदर्शन निकै गौरव लाग्ने देखियो। 26 खेलका लागि भइरहेको प्रतिस्पर्धामा स्वर्णको वर्षा मात्रै भएन, खुसीको आँसु पनि पोखियो। इतिहासलाई ब्रेक गर्दै नेपाली खेलाडीले दक्षिण एसियाली खेल जगतमा नयाँ तरङ्ग पैदा गरिदिएका छन्। युवा तथा खेलकुद मन्त्रालयदेखि राखेप लगायतका जिम्मेवार संस्थाहरूको यसपटकको 13औं सागको व्यवस्थापनमा विगतभन्दा भिन्न देखियो। स्वर्ण वर्षादेखि खेल मैदानमा पोखिएको खुसीको आँसुसँगै खेल इतिहासमा भएको ब्रेकको अपरेसन आजको बिग न्युजमा। साग स्थापना भएको 35 वर्ष पुरा भएको छ। सागको पहिलो प्रतियोगिता नेपाल आयोजक बनेको थियो। सन् 1984मा भएको पहिलो प्रतियोगितामा नेपालले 4 स्वर्ण मात्रै हात पारेको थियो। तर 13औं सागमा नेपालले एकै दिनमा 15 स्वर्ण हात पारेर दक्षिण एसियाली खेल जगतमा नयाँ रेकर्ड कायम गरेको छ। 13औं सागको दोस्रो दिन सोमबार नेपालले 15 स्वर्ण पदक जितेको छ। नेपालले करातेमा 7 र तेक्वान्दोमा 7 स्वर्ण पदक हात पारेको हो। सोमबार नै सुरु भएका यी दुवै खेलबाट नेपालले बढी पदकको आशा गरेको थियो। अर्को एक पदक पोखरामा सम्पन्न ट्रायथलनमा सोनु गुरुङले हात पारेकी छन्। करातेका मण्डेकाजी श्रेष्ठ र तेक्वान्दोकी आयसा साकेले दुई दुई स्वर्ण पदक हात पारेका हुन्। मण्डेकाजीले पुरुष एकल काता र टिम कातामा स्वर्ण जितेका हुन्। टिम कातामा उनलाई महसुस मोक्तान र प्रवीण मानन्धरले साथ दिएका थिए। तेक्वान्दोमा आयसाले महिला एकल पुम्से 29 वर्षभन्दा माथि र पियर पुम्सेमा स्वर्ण पदक जितिन्। पियर पुम्सेमा उनलाई सञ्जीव कुमार ओझाले साथ दिएका थिए। मण्डेकाजी र आयसा दुवै फरक परिस्थिति बीच प्रतियोगितामा सहभागी भएका खेलाडी हुन्। 35 वर्षीय मण्डेकाजी करातेको कातामा विशेष दखल राख्छन्। उनले सागमा पदक जित्न 10 वर्ष निरन्तर सङ्घर्ष गर्नु पर्यो। यसअघिका दुई साग उनका लागि सुखद रहेनन्। सन् 2010मा बङ्गलादेशमा 11औं साग हुँदा उनी 26 वर्ष पुगिसकेका थिए। त्यति बेला उनी सागका लागि छनौट पनि भए। बङ्गलादेश सागका लागि उनले स्वर्णको लक्ष्यसहित तयारी पनि गरेका थिए। तर उनले प्रतिस्पर्धा गर्ने भनेको प्रतिस्पर्धालाई आयोजकले 11औं सागमा समावेश गरेन। त्यसैले उनले त्यो साग खेल्ने अवसर पनि पाएनन्। तर उनले हिम्मत हारेनन्। 12औं सागमा आफ्नो सपना साकार पार्ने योजना बोकेर उनी निरन्तर तयारीमा लागिरहे। सन् 2016मा भारतमा सम्पन्न 12औं सागमा पनि कराते खेल समावेश गरिएन। फेरि एकपटक सागमा स्वर्ण जित्ने उनको सपना अधुरै रह्यो। आफूले 10 वर्ष अघि देखेको सपना मण्डेकाजीले घरेलु मैदानमा पूरा गरे। सोमबार उनका लागि अर्को संयोग पनि जोडियो। घरेलु मैदानमा सम्पन्न सागमा देशका लागि स्वर्ण पदक जित्ने उनी पहिलो खेलाडी बने। त्यसैगरी तेक्वान्दोमा दोहोरो स्वर्ण जित्ने आयसा दुई सन्तानकी आमा हुन्। आयसा कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टकी पत्नी हुन्। आयसा प्रतिद्वन्द्वीसँग भिडन्त गरिरहँदा दीपक निकै अधैर्य देखिन्थे। स्वर्ण पदक जितेपछि खुसीको आँसु थाम्न नसकेकी आयसा खुसियाली मनाएपछि दौडँदै दीपकको अङ्गालोमा बाँधिन पुगेकी थिए। आयसाले सागमा जितेको यो तेस्रो स्वर्ण पदक हो।
सन् 2010मा बङ्गलादेशमा भएको 11औं सागमा दीपक र आयुषा दुवैले देशका लागि स्वर्ण पदक जितेका थिए। 13औं सागको आइतबार भएको उद्घाटन समारोहमा दीपकले नै ओलम्पिक ज्योति प्रज्वलन गरेका थिए। सन् 1984 यता आउँदा कुनै पनि सागका प्रतिस्पर्धी मुलुकले एकै दिनमा 15 स्वर्ण जितेको इतिहास छैन। तर नेपालले पछिल्लो समय स्थिर राजनीतिसँगै राज्यको समेत ध्यानाकर्षित भएपछि खेल क्षेत्रमा सुधारको सङ्केत देखिएको हो। खेल क्षेत्रभित्रको तमाम विकृतिमा भएका सुधारले खेल क्षेत्रमा नेपालले नयाँ रेकर्ड कायम गर्दै गएको हो। यद्यपि खेल क्षेत्रको व्यवसायीकरण गर्ने ठोस खेल नीतिसँगै खेलकुदको विषयमा शैक्षिक कार्यक्रम समेत सञ्चालन गर्न सकेमा नेपाल जस्ता मुलुकलाई विश्व जगतमा स्थापित गराउन धेरै समय कुर्नुपर्ने छैन। मूलत नीति निर्माताहरूले कति गम्भीरता देखाउन सक्छन् त्यो भावी दिनमा प्रष्ट हुँदै जाला। एकै दिनमा स्वर्ण वर्षाबाट मुलुकको गौरवलाई नयाँ उचाइमा पुर्याउन गरेको खेलाडीको मेहनतलाई हाम्रो पनि बधाई। क्यामेरामा श्यामसुन्दर गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, दशरथ रङ्गशाला, काठमाडौँ।
1984देखि दक्षिण एसियाली खेलकुद साग नेपालबाट सुरु भयो। त्यसपछि पुनः 1999मा नेपालले दोस्रोचोटि नेपालको भूमिमा साग आयोजना गर्न सफल भयो। त्यसको 20 वर्ष लामो इतिहासपछि पुनः 2019मा नेपाली भूमिमा साग 2019 सुचारू भएको छ। सुरुवात निकै रमाइलो भएको छ। एकै दिन 15वटा स्वर्णको वर्षाले खेलाडीहरूमा उत्साह र उमङ्ग थपिएको छ। यही उत्साह र उमङ्गलाई यथावत राख्न राज्यले खेलप्रति व्यवस्थित कानुन निर्माण गरी व्यावसायिक खेल प्रवर्धनमा लाग्न जरुरत छ। व्यावसायिक खेल प्रवर्धनले सम्पूर्ण खेलाडीहरूको आय आर्जन सँगसँगै नेपाल देश चिनाउने सुवर्ण अवसर मिल्नेछ। क्यामेरा पर्सन श्याम गौरवको साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
दक्षिण एसियाली मुलुकहरूको खेल महाकुम्भमा विगतभन्दा धेरै भिन्न देखियो। पूर्वाधारदेखि सही व्यवस्थापनका कारण खेल प्रतियोगिता निकै व्यवस्थित भएको छ। आयोजक राष्ट्र भएकै कारणले पनि खेललाई व्यवस्थित गर्नु नेपालको दायित्व थियो। दायित्व मात्रै नेपालले पुरा गरेन, खेल जगतमै क्रमभङ्गता देखाएको छ। विगतको दयनीय इतिहासलाई 13औं सागमा खेल चमत्कार नै भएको छ। खेल क्षेत्रमा राज्यको बिस्तारै ध्यान पुगेका कारण सागमा नेपाल यति अब्बल हुन सकेको सत्य हो। यद्यपि समग्र खेलको विकासका लागि अझै मेहनत भने आवश्यक छ। एकै दिन 15 स्वर्ण हात पार्दा खेल मैदानमा खुसीसँगै आँसुको पनि वर्षा भयो। लामो सपना पुरा मात्रै भएनन्, आफन्तसँगको खुसीको आँसुले खेल मैदान पनि रङ्गियो। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। भूकम्प गएको लामो समय भइसक्दा पनि दशरथ रङ्गशाला जीर्ण रहँदै आयो। 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माणमा सरकार बेखबर जस्तै बन्यो। तर जब सागको आयोजक नेपाल बन्ने भएपछि दशरथ रङ्गशाला सजाउने थालनी भयो। अस्तव्यस्त दशरथ रङ्गशाला केही हप्ताभित्रै रङ्गीन बन्यो। दशरथ रङ्गशाला रङ्गीन मात्रै बनेन, नेपाली खेलाडीहरूले स्वर्णको वर्षा नै गराए। लामो समयको अधुरो प्रयासलाई सफलतामा चुम्दै खेल मैदानमा आँसुको वर्षा गराए।
सफलतासँगै आयुषा शाक्यले कृतिमानी खेलाडी दीपक विष्टसँगको अङ्कमालले सबैलाई भावुक बनायो। खेल यात्राको लामो समय स्वर्णको सपना बोकेकी आयुषाले घरेलु मैदानमा हात पारेको दुई स्वर्णले उनलाई खुसीको आँसु नै खसायो। दुई छोरासँगको खुसी साटासाटले नेपाली दर्शकलाई भावुक बनाएको थियो। त्यस्तै मन्टेकाजी श्रेष्ठको 10 वर्षको अथक मेहनतले पाएको सफलताले स्वयंलाई उत्साही मात्रै बनाएन, दर्शकलाई भावुक नै बनायो। त्यस्तै सुनिता महर्जनले स्वर्ण जित्दा खुसीले बाबुसँगको अङ्कमाल कम्ती थिएन। साग जस्तो ऐतिहासिक खेलमा मुलुकलाई स्वर्ण दिलाउन सफल भएपछि सुनिताले बाबुसँग गरेको अङ्कमालले सबैलाई भावुक बनायो। खेलाडीले पाएको सफलताले सबैलाई खुसीसहित स्तब्ध पनि बनायो। खेलाडीहरूको आँखामा खुसीको आँसु नै वर्षा भयो। 13औं दक्षिण एसियाली खेलकुद सागमा सुनिता महर्जनले मङ्गलबार करातेमा स्वर्ण पदक जितेकी छन्।
नेपाल पुलिस क्लबमा आबद्ध सुनिताले 65 केजी मुनिको तौल समूहको प्रतिस्पर्धामा स्वर्ण पदक जितेकी हुन्। उनले पाकिस्तानी कुलसुमलाई पराजित गर्दै स्वर्ण हात पारेकी हुन्। राजधानीको मनमैजू माइती भएकी सुनिताको घर सीतापाइलामा हो। 27 वर्षीय सुनिता विगत 7 वर्षदेखि पुलिस क्लबमा आबद्ध भएर करातेमा संलग्न छन्। सुनिताले स्वर्ण जिते लगत्तै उनका बुवा नाति महर्जनका आँखामा आँसु रोकिएनन्। स्वर्ण जितेपछि सुनिताले आफ्नो बुवालाई अङ्गालोमा बाँधेकी थिइन्। छोरीको अङ्गालोमा बाँधिएका नातिका आँखामा आँसु थामिएका थिएनन्। उनी खुसीका आँसु पुछिरहेका थिए। बुवाको आँखामा आँसु देखेपछि सुनिता बुवाको अङ्गालोमै रोएकी थिइन्। करातेको उत्कृष्ट पुनरागमन भएको छ। 10,000 मिटर दौडमा सन्तोषीले स्वर्ण जितिन्। त्यसैगरी डुवाथोलनमा नेपाललाई स्वर्ण प्राप्त भएको छ। नेपालका लागि पहिलो स्वर्ण करातेमै मन्टेकाजी श्रेष्ठले दिलाएका थिए। उनले सोमबार पाकिस्तानकै खेलाडी नाइमातुल्लाहलाई हराएर स्वर्ण जितेका थिए। नेपालले सोमबार मात्र 15 स्वर्ण जितेको थियो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको दोस्रो दिन नेपालले शानदार प्रदर्शन गरेको छ। एकै दिन नेपालले 15 स्वर्ण पदक जितेको हो। 25 स्वर्ण पदकका लागि भएको प्रतिस्पर्धामा नेपालले 15 स्वर्णमाथि कब्जा जमाउन सफल भएको हो। 12औं संस्करणमा नेपालले जम्मा 3 स्वर्ण पदक जितेर छैटौं स्थानमा रहेको थियो। यसपटक नेपालले ऐतिहासिक सफलता प्राप्त गर्ने प्रारम्भिक खेल परिणामले देखाएको छ। नेपालले कराते र तेक्वान्डोमा समान साथ-साथ स्वर्ण पदक जितेको छ। त्यसैगरी ट्रायथलनमा 1 स्वर्ण पदक हात पारेको छ। भारतले 1 स्वर्ण, 2 रजत र 1 काँस्य गरी कुल 4 पदक जितेको छ। पुरुष एकल ट्रायथलनमा भारतका लागि एमएन सिनेमोले स्वर्ण जितेका हुन्। 12औं सागमा 7 रजत र 3 काँस्य गरी 10 पदकमा सीमित भएको नेपालले घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्न सफल भयो। अघिल्लो सागमा अफगानिस्तानले तेक्वान्डोतर्फ सर्वाधिक 6 स्वर्ण जितेको थियो भने भारतले 5 र पाकिस्तानले 2 स्वर्ण जितेका थिए। यसपटक अफगानिस्तान सहभागी नभएका कारण नेपाललाई फाइदा पुगेको छ।
मेन चुनौती हाम्रो के छ भने इन्डिया र श्रीलङ्का साफ रिजनमा उनीहरूको एकदम मोस्ट बलिया बलिया दुईजना खेलाडी थिए, तर हाम्रो चेलीले, हाम्रो खेलाडीले जो सुरुदेखि अगाडि पङ्क्तिमा लागेर उसले अन्तसम्म जे होस् बिचमा फेरि 50 मिटर छँदा उसले ओभरटेक गरे पनि उसले सोच्यो म सक्यो भने, तर उसले चाहिँ अझ आँट गरेर एक झट्का मार्ने बित्तिकै एउटा पल्सले जितेछ र त्यो सबैको लागि एकदम खुसीको कुरो, एकदम हर्षको कुरो हो। र हामीलाई आश थियो कि हामीभन्दा निश्चय पनि त्यो इन्डियाको र श्रीलङ्काको धेरै बलियो छन् भन्ने हामीले बुझेका थियौँ। तैपनि उसको will power, इच्छा शक्तिले गर्दाखेरि आज सन्तोषीले जुन गोल्ड मेडल जितिन्, नेपालको शिर उच्च गरिन्, हामी सबैको शिर उच्च राखेका छिन्।
तेक्वान्डोमा 13 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले तेक्वान्डोमा 1 रजत 3 काँस्य गरी पहिलो दिन कुल 11 पदक जितिसकेको छ। सोमबार करातेका मन्डे काजी श्रेष्ठ र तेक्वान्डोकी आयुषा शाक्यले 2-2 स्वर्ण पदक जिते। आयुषा दक्षिण एसियाली खेलकुदमा 3 स्वर्ण पदक जित्ने सफल महिला खेलाडी बनेकी छन्। उनका श्रीमान दीपक विष्टले सागमा 4 स्वर्ण पदक जितेर कीर्तिमानी बनाएका थिए। यसर्थ साग प्रतियोगिताको दोस्रो दिन पुग्दा नेपालले ऐतिहासिक सफलता हात पारेको छ। खेलाडीहरूको विगतको सपना पूरा मात्रै गरेन, विजयको माला पहिरँदै खुसीको आँसुको वर्षा नै गराए। त्यो सबैलाई भावुक मात्र बनाएनन्। राज्यले खेल क्षेत्रमा ध्यान दिन सके नेपालको खेल क्षेत्रमा आमूल सुधार ल्याउन सकिन्छ। खेल क्षेत्रमा व्यवसायीकरण गर्दै सगरमाथा र बुद्धको देश मात्रै होइन, खेल क्षेत्रको देश भनेर पनि विश्व जगतमा स्थापित गराउन सकिन्छ।
हाल यो रिपोर्ट तयार पार्दासम्म स्वर्ण वर्षामा नेपाल अग्र स्थानमा छ। 2016मा भारतमा भएको दक्षिण एसियाली खेलकुद सागमा नेपालले 3वटा स्वर्णसहित 60 पदकमा चित्त बुझाउनु परेको थियो। तर खेल क्षेत्रमा भएका अनेक विकृति र विसङ्गतिलाई चिर्दै नयाँ ढङ्गबाट खेललाई प्रवर्धन गरेर जाने हो भने दक्षिण एसियामा मात्रै होइन, विश्वमै नेपालको नाम खेल जगतबाट चिनाउने कुरामा दुई मत छैन। क्यामेरा पर्सन श्याम गौरवको साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
छोटो समयमै भए पनि पूर्वाधार लगायतका आवश्यक तयारीमा सरकारले सफलता हासिल गरेको हो। दक्षिण एसियाली मुलुकहरूको खेल महासङ्ग्राममा अतिथि खेलाडीको व्यवस्थापनदेखि समग्र पक्षको व्यवस्थापन गर्नु चुनौती नै छ र हुन्छ पनि। यी चुनौतीलाई समुचित व्यवस्थापन गरेको छ भन्दा गलत नहुन सक्छ। व्यवस्थापनमा केही कमजोरी नभएका पनि होइनन्। अंशमा हुने कमजोरी भन्दा 13औं सागमा नेपालले के हासिल गरेको छ, के गर्नेछ भन्ने प्रश्न मुख्य हो। सागको इतिहासमा नेपालले हासिल गरेका र गुमाएका पदकको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। लगभग 35 वर्षअघि सागको स्थापना भएको हो। दक्षिण एसियाली मुलुक बीचको भातृत्व, एकता, सहकार्य र सहअस्तित्वको साथै मित्रतालाई प्रगाढ बनाउनु नै साग एउटा खेल कूटनीति हो। सन् 1984 सेप्टेम्बरमा दक्षिण एसियाली महासङ्घीय खेलकुदको नामबाट साउथ एसियन गेम्स अर्थात् सागको सुरु भएको हो। लामो इतिहास बोकेको साग र प्रथम सागको आयोजक नेपालको इतिहास 13औं सागमा आइपुग्दा आइस ब्रेक भएको छ।
सागको पहिलो संस्करणमा 5 खेल भएका थिए। नेपालले सन् 1984मा पहिलो पटक आयोजना गरेको साग खेलकुद हालको जतिको बृहत थिएन। पहिलो संस्करणमा मात्र 5 खेल समावेश गरिएको थियो। पहिलो संस्करणमा एथलेटिक्स, पौडी, फुटबल, बक्सिङ र भारोत्तोलन खेल राखिएको थियो। त्यसपछिका संस्करणमा भने खेलहरू थप गर्दै लगिएको छ। 13औं संस्करणमा 27 खेलमा प्रतिस्पर्धा हुँदैछ। पहिलोदेखि 13औंसम्म लगातार समावेश भएको खेलमा एथलेटिक्स, पौडी, फुटबल र बक्सिङ रहेको छ। पहिलो संस्करणमा रहेको खेल भारोत्तोलन भने छैटौं संस्करणमा समावेश गरिएको थिएन। काठमाडौँमा भएको संस्करणमा नेपालले कुल 4 स्वर्ण, 12 रजत तथा 8 काँस्य जितेको थियो। 15 महिनामै दोस्रो संस्करण। दक्षिण एसियाली खेलकुदको पहिलो संस्करण आयोजना गर्ने अवसर बङ्गलादेशले पाएको थियो, तर भौतिक पूर्वाधारदेखि तयारीको अभावमा बङ्गलादेशले प्रतियोगिता गर्न असफल भयो, जसको कारण पहिलो संस्करण जिम्मा नेपालले पायो। त्यसमा नेपाल सफल भयो। पहिलो संस्करण गर्न नसकेको बङ्गलादेशलाई दोस्रो संस्करण आयोजना गर्न निकै हतार भयो, जसको फलस्वरूप बङ्गलादेशले 15 महिना नबित्दै ढाकामा दोस्रो संस्करणको प्रतियोगिता आयोजना गर्यो। सन् 1985 को डिसेम्बर 20 देखि 26 सम्म भएको प्रतियोगितामा 7 खेल समावेश गरिएको थियो। उक्त सागमा एथलेटिक्स, बक्सिङ, फुटबल, भारोत्तोलन, पौडी, कपर्दी र कुस्ती समावेश गरिएको थियो, जसमा 470 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। नेपालको पहिलो स्वर्ण। साग खेलकुदमा नेपाललाई पहिलो पदक दिलाउने खेल हो बक्सिङ। सागमा नेपाललाई ऐतिहासिक स्वर्ण दिलाउने खेलाडी हुन् पुष्कर ध्वज शाही। नेपालमा भएको सागमा पुष्करले लाइट फ्लाइवेट 48 केजी तौल समूहमा स्वर्ण जितेका थिए। फाइनलमा पुष्करले श्रीलङ्काका रत्न सूर्यालाई पराजित गरेका थिए। नेपाली बक्सिङले पाएको उत्कृष्ट खेलाडीमध्ये पुष्कर एक अब्बल दर्जाका खेलाडी थिए। यस्तै नेपालका अर्का बक्सिङ स्टार दलबहादुर राणा मगरले 60 किलोग्राम तौल समूहमा नेपाललाई स्वर्ण दिलाएका थिए। दलबहादुरले भारतीय प्रतिद्वन्द्वी यश जयरामलाई हराएका थिए। पहिलो महिला पदकधारी। पहिलो संस्करणको सागमै नेपालका महिला खेलाडीले पदक जितेको इतिहास रहेको छ। पहिलो संस्करणमा नेपालले 4 स्वर्ण, 12 रजत तथा 8 काँस्य जितेको थियो। उक्त संस्करणमा पौडीबाट नेपाली महिला खेलाडीले काँस्य पदक जितेका थिए। पौडीको महिला 4x100 metre free स्टाइलमा शारदा लेप्चा, अर्चना थापा, इन्दिरा चामलिङ तथा निलाम तुलाधरको टिमले नेपाललाई काँस्य पदक दिलाएका थिए। उनीहरूले उक्त प्रतिस्पर्धा 6 मिनेट 41.69 सेकेन्डमा पुरा गरेका थिए। वैकुण्ठ मानन्धरको पहिलो स्वर्ण। म्याराथन धावक वैकुण्ठ मानन्धर नेपाली खेलकुद र साग खेलकुदको लिजेन्ड हुन् र वैकुण्ठले काठमाडौँमा भएको पहिलो संस्करणमै स्वर्ण जितेर आफूलाई लिजेन्डको बाटो देखाएका थिए। पहिलो संस्करणमा म्याराथनको प्रतिस्पर्धा अन्तिम दिन राखिएको थियो र वैकुण्ठ पहिलो स्थानमा रहँदै दशरथ रङ्गशाला प्रवेश गरेका थिए। सिंह तेस्रो भएका थिए। वैकुण्ठ पहिलोदेखि लगातार तेस्रो संस्करणसम्म स्वर्ण जित्ने पहिलो एथलेटिक्स धावक हुन्। तेस्रो सागमा वैकुण्ठले बनाएको 2 घण्टा 15 मिनेट 3 सेकेन्डको समय अहिले पनि कीर्तिमानका रूपमा कायमै रहेको छ। नेपालको एकैमात्र स्वर्ण। नेपालले आयोजना गरेको पहिलो संस्करणको 15 महिनामै बङ्गलादेशले दोस्रो संस्करणको प्रतियोगिता आयोजना गर्यो, तर नेपालले पहिलो संस्करणको प्रदर्शन जोगाउन सकेन। सन् 1985 को डिसेम्बर 20 देखि 26 सम्म ढाकामा आयोजना भएको प्रतियोगितामा नेपालले मात्र एक स्वर्ण पदक हात पार्यो। उक्त पदक म्याराथन धावक वैकुण्ठ मानन्धरले दिलाएका थिए। वैकुण्ठले 2 घण्टा 22 मिनेट 7 सेकेन्डमा पुरा गर्दै स्वर्ण जिते। म्याराथनमै नेपालका कृष्ण बस्नेतले काँस्य पदक जिते। स्वर्ण जित्ने सबै महिला पाँचौं साग। साग इतिहासमा पाँचौं संस्करण नेपाली महिला खेलाडीहरूको लागि सधैँ गर्व गर्न लायक रहेको छ, किनकि सन् 1991मा श्रीलङ्काको कोलम्बोमा सम्पन्न सागमा नेपालबाट स्वर्ण जित्ने सबै खेलाडी महिला मात्रै थिए। डिसेम्बर 22 देखि 31 सम्म आयोजना भएको सागमा नेपालले 2 स्वर्ण जितेको थियो। नेपालले टेबल टेनिस र सुटिङमा 1-1 स्वर्ण जितेको थियो। संयोग स्वर्ण जित्ने सबै खेलाडी महिला खेलाडी थिए। सुटिङतर्फ ऐतिहासिक स्वर्ण दिलाउने अनिता श्रेष्ठ रहेकी थिइन्। उनले एयर राइफल 40 सट व्यक्तिगतमा 380 अङ्क ल्याएर पहिलो भइन्। टेबल टेनिसतर्फ महिला टिम प्रतिस्पर्धामा नेपालले स्वर्ण जितेको थियो। नेपाली टिमका सदस्यमा गीता छेत्री, सिजरिन शाह, पूजा थापा र निलम तुलाधर रहेका थिए। फुटबलमा ऐतिहासिक सफलता। बङ्गलादेशमा सम्पन्न छैटौं सागमा नेपाली फुटबल टिमले ऐतिहासिक सफलता प्राप्त गर्यो। सन् 1993 को डिसेम्बर 20 देखि 27 सम्म आयोजना भएको प्रतियोगितामा नेपालको पुरुष टिमले स्वर्ण जितेको थियो। फाइनलमा नेपालले भारतलाई टाइब्रेकरमा हराएर स्वर्ण पदक जितेको थियो। नेपालले अन्तर्राष्ट्रिय फुटबलमा भारतलाई हराएको यो नै पहिलो अवसर थियो। खेलको इतिहासमा साग प्रतिस्पर्धामा नेपालको विगत त्यति सन्तोषजनक रहेन। सन् 2016मा भारतमा भएको 12औं सागमा नेपालले 3 स्वर्ण सहित 60 पदक मात्रै हात पारेको थियो। 13 सागबाट नेपालले नयाँ रेकर्ड कायम गरेको छ।
13औं दक्षिण एसियाली सागमा नेपालले एकै दिन 15वटा स्वर्ण पदक जितेको छ। करातेमा 7, तेक्वान्दोमा 7 र टायथलनमा 1 स्वर्ण पदक जित्दै नेपालले दक्षिण एसियाली मुलुकमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। मन्डेकाजीको 10 वर्ष लामो सङ्घर्ष होस् वा दुई सन्तानकी आमा आयशा शाक्यको सङ्घर्ष, यी दुवै खेलाडी मात्र होइनन्, नेपालका सम्पूर्ण खेलाडीहरूले इतिहास रचाउने एउटा सुवर्ण अवसर बन्दैछ दक्षिण एसियाली खेलकुद साग। हाम्रो तर्फबाट पनि सम्पूर्ण खेलाडीहरूलाई शुभकामना। क्यामेरा पर्सन श्याम गौरवको साथ एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
दक्षिण एसियाली मुलुकहरूको ओलम्पिकको रूपमा चिनिने साग भिडन्त भइरहेको छ। नेपाल आयोजक बनेर 13औं साग भिडन्त गरिरहँदा सागको इतिहासलाई ब्रेक गरेको छ। एकै दिन 15 स्वर्ण हात पारेर खेल जगतमा नयाँ रेकर्ड कायम गरेको छ। यही मङ्सिर 15 देखि मङ्सिर 24 सम्म सञ्चालन भएको साग दक्षिण एसियाली ओलम्पिक हिउँदकालीन भिडन्त हो। पहिलो र दोस्रो पटक आयोजक भन्दा नेपालको हकमा त्यति सुखद देखिएका छैनन्। 4 भन्दा बढी स्वर्ण हात पार्न नसकेको तितो इतिहास छ। तर 13औं सागमा आइपुग्दा नेपालले एकै दिनमा 15 स्वर्ण हात पार्न सफल भएको छ। यो सामग्री तयार पार्दासम्म 25 स्वर्ण हात पारेको छ। विगतको कमजोरीलाई सच्याउँदै यसपटक नेपाल आयोजक बन्दा तयारी अब्बल देखिएको पुष्टि भएको छ। घरेलु मैदानमा नेपाली खेलाडीहरूले उत्साहजनक प्रदर्शन गरेर नेपालको शिर उच्च मात्रै बनाएका छैनन्, नेपालको खेल क्षेत्रको अथाह सम्भावनालाई उजागर गरिदिएका छन्। यसर्थ सागमा देखिएको स्वर्ण विजयलाई अझै हासिल गर्न राज्य र खेल सङ्घको विषयमा चासो राख्नेहरू अझै जिम्मेवार बन्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।